यहाँबाट बढी क्वेसन सोध्छु है त। फेरि भनेको मतलब भनेको तिमीहरू एक्टिभ भएर सुन्न पर्यो, रिकल गर्नु पर्यो है त कुराहरूलाई। ल ल ठिक छ। इलेक्ट्रिकल सर्किट है त। इलेक्ट्रिकल सर्किटमा हेर है त, म सुरुदेखि भन्छु, फाउन्डेसनदेखि भन्छु। जस्तै कस्तो भनेदेखि यो चाहिँ मेरो सुरुको स्टार्टिङ लाइन नै हो क्या। प्री मेडिकलमा पनि त्यही भन्छु, प्री इन्जिनियरिङमा पनि म त्यही भन्छु, यता पनि त्यही भन्छु। इलेक्ट्रिसिटीमा चाहिँ यो बुझ है त यो कुरालाई। हेर त, जस्तै 1800तिर चाहिँ एकजना भोल्टा भन्ने साइन्टिस्टले ब्याट्रीको डिस्कभरी गर्नु। मेरो यो रेकर्डेड पनि छ होला, फेरि सेम लेक्चर रेकर्डेड तिमीहरूले पाउँछौ, त्यही भएर कस्तो कस्तो लाग्छ है मलाई। र 1800तिर चाहिँ भोल्टा भन्ने साइन्टिस्टले एकजना ब्याट्रीको डिस्कभरी गर्नुहुन्छ। किन भन्दा यो बेसिकदेखि हो। ल ल सबैले ध्यान दिएर सुन है त। 1800तिर चाहिँ भोल्टा भन्ने साइन्टिस्टले ब्याट्रीको डिस्कभरी गर्नुहुन्छ। उहाँले ब्याट्रीको डिस्कभरी गरिसकेपछि 1800 करिब करिब 20तिर आएर एकजना ल्याबमा काम गर्ने बोय, उहाँको नाम ओस्टर्ड हुन्छ। ल, ओस्टर्डले चाहिँ एक दिन आफ्नो ल्याबमा चाहिँ एउटा इलेक्ट्रिक फिल्ड सेटअप गर्नुहुन्छ क्या। इलेक्ट्रिक फिल्ड सेटअप भनेर तिमीहरूलाई थाहा छ नि त। भनेको मतलब एउटा बत्ती बाल्नको लागि, एउटा लाइट बाल्नको लागि चाहिँ के गर्नुहुन्छ भन्दा एउटा ब्याट्रीहरू जोडेर यसरी एउटा कम्बिनेसनमा के गर्नुहुन्छ, इलेक्ट्रिक फिल्ड सेटअप गर्नुहुन्छ। त्यो दिन चाहिँ एक्सिडेन्टली एउटा म्याग्नेटिक कम्पास चाहिँ उहाँको छेउमा भनौँ न, त्यो उहाँले बनाउनु भएको सर्किटको छेउमा आएर एक्सिडेन्टली आएर बसिदिन्छ क्या। बसिसकेपछि अब whenever he switch on the circuit, job job switch on भएपछि यो सर्किटमा करेन्ट फ्लो हुन थाल्छ। फ्लो भइसकेपछि के हुन्छ भन्दा यो लाइट बल्छ। लाइट बल्नुको साथसाथै उहाँले के देख्नुहुन्छ भन्दा यो म्याग्नेटिक कम्पास छ नि, यसमा म्याग्नेटिक जो निडल छ नि, त्यो निडलले चाहिँ अब डिफ्लेक्सन दिइरहेको हुन्छ क्या। भनेको मतलब म्याग्नेटिक कम्पास तिमीहरूले ल्याबमा देखेको छौ होला नि त। यस्तो हुनुपर्ने नर्मल कन्डिसनमा म्याग्नेटिक कम्पास चाहिँ कतातिर जान्छ, आइदर लेफ्टतिर अर राइटतिर गएको, भनेको मतलब डिफ्लेक्सन आउँछ क्या त्यो म्याग्नेटिक निडलमा। त्यो डिफ्लेक्सन उहाँले देखिसकेपछि के नोटिस गर्नुहुन्छ भन्दा त, हेर त, के नोटिस गर्नुभयो भन्दा त भनेको करेन्ट क्यारिङ कन्डक्टरको भिसिनिटीमा चाहिँ, भनेको मतलब यो भनेको करेन्ट क्यारिङ कन्डक्टर भयो है त। यो करेन्ट क्यारिङ कन्डक्टरको चाहिँ जुन छेउछाउको भागमा हेर है, छेउछाउको भागमा चाहिँ म्याग्नेटिक फिल्ड इन्ड्युस हुँदो रहेछ भन्ने कुरा पत्ता लगाउनुहुन्छ। कसरी भन न, जब जब यो कम्पासले म्याग्नेटिक फिल्ड पाउँछ तब तब मात्र म्याग्नेटिक कम्पास डिफ्लेक्ट हुन्छ, नत्र भए कहिले पनि म्याग्नेटिक कम्पास डिफ्लेक्ट हुँदैन है। म्याग्नेटिक कम्पास डिफ्लेक्ट हुनु भन्नुको मतलब के हो भने त, ल फर इक्जाम्पल भोल्ट मिटरमा डिफ्लेक्सन आउनु भनेको सर्टेन भोल्टेज त्यहाँ ड्रप भइरहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ, हो कि होइन? एमिमिटरमा डिफ्लेक्सन आउनु भनेको मतलब करेन्ट यहाँबाट पास भइरहेछ भन्ने कुरा थाहा पाउँछौँ। त्यसै गरी म्याग्नेटिक कम्पासको डिफ्लेक्सन भनेको कुन डिफ्लेक्सन भन त, यसलाई म्याग्नेटिक फिल्डमा राख्दाखेरि यसले के फिल गर्छ, डिफ्लेक्सन फिल गर्छ। त्यही भएर यसमा डिफ्लेक्सन आयो है त। ल ठिक छ, यसमा डिफ्लेक्सन आयो। अब त्यहाँपछि अब यो कुरा त पत्ता लाग्यो र त एकजना सिम्पल ल्याब बोयले यो पत्ता लगाउनु भयो। अब 1832तिर आएर यो भनेको एउटा हिस्ट्री होला यसको, म यो सेम कुरा रिपिट गरेर आउँछु। यदि तिमीहरूले मेरो प्री इन्जिनियरिङको कसरी ल्याएको सब्सक्रिप्सन भन्ने क्लासेसहरूमा छ होला, यही कुरा भनेको छु है मैले। यो कुरा फेरि सरले किन रिपिट गर्नुभयो भने नभन्नु, नयाँ छौ भने चाहिँ यो तिमीहरूलाई नयाँ हो भन्छु कि म, कलेजको सरले सायद यस्तो भन्नुभएको छैन होला। ल 1832मा चाहिँ एकजना Michael Faraday, you might have heard his name है त, he is known as father of electricity। उहाँले नै के पत्ता लगाउनुहुन्छ भन्दा त चेन्जिङ म्याग्नेटिक फिल्डले, हेर है त, हामी पछि गएर त्यसैलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने टपिक पढ्छौँ। चेन्जिङ म्याग्नेटिक फिल्डले चाहिँ के जेनेरेट गर्न सक्छ भन्ने कुरा पत्ता लगाउनु भयो भन्दा इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छ भन्ने कुरा पत्ता लगाउनु भयो क्या। हेर न, ओस्टरले पत्ता लगाएको चिज र फ्याराडेले पत्ता लगाएको चिज चाहिँ के छ त भन त, ठ्याक्कै के छ, एकअर्काको रिभर्स छ छैन? ओस्टरले के पत्ता लगाउनु भएको, चेन्जिङ म्याग्नेटिक फिल्डको भिसिनिटीमा म्याग्नेटिक फिल्ड निक्लिन्छ भनेर पत्ता लगाउनु भयो, हो होइन भन त। भनेपछि यहाँनिर फ्याराडेले के पत्ता लगाउनु भयो भन्दा चेन्जिङ म्याग्नेटिक फिल्डमा चाहिँ इलेक्ट्रिसिटी निक्लिन्छ भन्ने कुरा पत्ता लगाउनु भयो। भनेको मतलब ओस्टरले इलेक्ट्रिसिटीबाट के निकाल्नु भयो, मतलब म्याग्नेटिक फिल्ड निकाल्नु भयो भनेदेखि अब फ्याराडेले के गर्नुभयो भन्दा म्याग्नेटिक फिल्डको चेन्जले चाहिँ इलेक्ट्रिसिटी निकाल्नु भयो, इलेक्ट्रिक फिल्ड निकाल्नु भयो भने बुझ्ने, ठिक छ। अब यो टपिकमा चाहिँ हामीले बेसिकल्ली पढ्छौँ है त। अब यहाँ पछि हेर है, हामी हिस्ट्रीमै छौँ अहिलेसम्म, म कथा भने जसरी भन्छु क्या। हेर 1832मा त्यस्तो भयो। अब 1845तिर आएर चाहिँ एकजना क्रिचप्स भन्ने साइन्टिस्ट, अहिले अब हामी उहाँकै ल पढ्न गइरहेछौँ। सो क्रिचप्स भन्ने एकजना साइन्टिस्टले चाहिँ के पत्ता लगाउनुहुन्छ भन्दा त, ठिक छ, क्रिचप्स भन्ने एकजना साइन्टिस्टले चाहिँ के पत्ता लगाउनुहुन्छ भन्दा हेर है त, अब हेर है त, अब ओम्स लको डेभलपमेन्ट कतितिर भयो भन्दा 1832 भयो। ओम्स लको डेभलपमेन्ट चाहिँ 1840तिर भयो होला मेबी है, मैले यत्तिकै भनेको है, होला पनि सायद। 1840तिर चाहिँ ओम्स ल आयो। ओम्स लले चाहिँ भी is equal to IR भन्ने एउटा दिन्छ नि त स्टेटमेन्ट, यो हामीले 11 क्लासमै पढेको हो नि त। भी is equal to आइआरले चाहिँ जम्मा तिमीलाई सिम्पल सिम्पल सर्किटहरू मात्र सल्भ गर्न सक्ने भयो क्या। फर इक्जाम्पल यस्ता खालका सर्किटहरू। तर के थियो भन त, इन्डस्ट्रियलाइजेसनको फेज थियो, भनेको मतलब अब विकास भइरहेको थियो, विभिन्न मेसिन बनिरहेको थियो, फ्याक्ट्रीमा विभिन्न खालका मेसिनहरू जोडिँदै गइरहेको थियो। अब त्यसमा आउने सर्किटहरू त सिम्पल मात्र नहुने भएर सेमी कन्डक्टरको कुराहरू आइसकेको थियो, डायोडहरूको कुराहरू बनिसकेको थियो होइन। भनेपछि अब त कम्प्लेक्स कम्प्लेक्स खालका सर्किटहरू आउने भयो। अब ती कम्प्लेक्स खालका सर्किटलाई कसरी सल्भ गर्ने भन्ने कुरामा खोज्दै जाँदा खोज्दै जाँदा 1845मा गएर एकजना क्रिचफ्स भन्ने साइन्टिस्टले के पत्ता लगाउनु भन्दा क्रिचफ्स ल भनेर यहाँ दुईवटा ल दिनुहुन्छ हामीलाई। त्यही ल चाहिँ हामी यहाँ स्टडी गर्छौँ है त। ल, यति भनेको यसको ब्याकग्राउन्ड हो। त्यही ल चाहिँ अब हामी यहाँ स्टडी गर्छौँ। यसमा बुझ्नुपर्ने कुरा केही छैन, हेर मैले स्टोरी मात्र भनिदिएको तिमीहरूलाई इन्ट्रेस्टिङ लागोस् भनेर।
यसो पोखरातिर।
हजुर हजुर,
कसले हो?
हेलो, कोही कोही बोलिरहेको छु? सिद्धान्त,
होइन, मलाई
सिद्धान्त तिमीले सिद्धान्त तिम्रो उ गर न, म्युट गर न। ल ठिक छ है त। अनि क्वेसन केही सोध्नु छ भने सोध न, च्याट गर अथवा यहीँ सोध्न सक्छौ। मैले त्यस्तो तिमीहरूलाई स्ट्रिक्ट गरेको पनि छैन नि त। सरले चाहिँ मलाई हिजो भन्दै हुनुहुन्थ्यो क्लासमा धेरै हल्ला भएको छ सर, के गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। मैले म्युट चाहिँ नगरिदिइहाल्नु, फेरि स्टुडेन्टहरू अलि हाम्रो क्युरियसै छन्, फिजिक्स पढ्न आएछन् भनेर भनिदिएको छु है त। त्यही भएर मैले आज तिमीहरूले हल्ला नगर है, फेरि मलाई गाली गर्नु भएको छ कि, गाली त के गर्नु हो र, सरले भन्दै हुनुहुन्थ्यो मलाई। ल अब हामी अफिसियली सुरु गऱ्यौँ है त क्रिचफ्स ल भनेर। अब यो भनेको चाहिँ
कति दिनमा सकिन्छ यो electricity and magnetism?
Electricity magnetism यसको एलोकेटेड लेक्चर त हेर कति 22 आवर छ कि जस्तो लागेको मलाई लाग्ने चाहिँ, तर म चाँडै सक्छु है। आलोक भण्डारी, तिमी नयाँ हो क्लासमा आलोक?
हजुर सर।
ए फर्स्ट क्लास हो आज?
सेकेन्ड।
ए सेकेन्ड क्लास हो। इलेक्ट्रिसिटीमा म्याग्नेटिजम यस्तो हो, मैले एकचोटि त पढाइसकेँ हेर, तिमीहरू के गर पनि थाहा छ भनेदेखि मैले त आज यहाँ सुरु गरिदिइहालेँ। न्युमेरिकलहरू यताउति चाहिँ तिमीहरू रेकर्डेडबाट हेर्दै गर न ल, चाँडै चाँडै जान्छ कि, त्यही भएर ल हुन्छ भन त।
हुन्छ सर।
हुन्छ
के सिरियली नै जान्छौँ हामी?
सिरियली नै जान्छौँ, तर तिमीहरूलाई त्यहाँ रेकर्डेडमा अलरेडी मेरो एउटा युट्युब च्यानलमा नि मैले हाल्न त हालेको छु यो पढाएको, म त्यो पनि तिमीहरूलाई ग्रुपमा पठाइदिउँला, वाट्सएप ग्रुपमा, त्यो त्यहाँबाट पनि हेर्दै गर, भर्सक चाँडो जाउँ भनेर हो क्या ल।
के छ सर च्यानलको नाम? हुन्छ सर, च्यानलको नाम के छ?
सर भिडियो हेर्नुलाई कस्तो अनलाइन छ र कहाँबाट हेर्ने हेर्नु?
च्यानलको नाम तिमी वाट्सएप ग्रुपमा छौ कि छैनौ?
छु सर, छु।
मेरो यो नम्बरमा यदि कोही जोइन भएको छैन भनेदेखि प्लिज भन्छु ल म, यो नम्बरमा मलाई टेक्स्ट गर, म तिमीहरूलाई वाट्सएप ग्रुपमा जोइन गराउँछु। त्यहाँ हाम्रो क्युएनए सेसनहरू मतलब केही न केही भइरहेको हुन्छ है त, तिमीहरूलाई बुस्ट गराउने काम त्यहाँ भइरहेको हुन्छ, बुझ्यौ?
हुन्छ सर, त्यहाँ युट्युबको च्यानलको लिङ्क हालिदिनुहुन्छ?
ल है त, ल मैले सुरु गरेँ हेर त। म हालिदिन्छु, स्योर म हालिदिन्छु, क्लास सकिने बित्तिकै म हालिदिउँला ल।
ल हस् सर, हस्।
मैले सेम पढाएको छ क्या यहाँनिर पनि, त्यही भएर ल, किन फेरि डबल डबल गर्न भनेर हो, फेरि कतिजनाले त सर धेरै भयो भन्दै थियो। ल ठिक छ, क्रिचफ्स ल भनेको के हो ल? मलाई फर्स्ट ल र सेकेन्ड ल गरेर बेसिकली दुईवटा ल छ है। क्रिचफ्स भन्ने साइन्टिस्टले दिनुभएको छ, उहाँको नाम त मलाई पनि थाहा भएन, यो this might be surname है त, किन भन्दा हामी किलियन एम्बापे भन्छौँ नि त, किलियन त भन्दैनौँ नि त, त्यस्तै गरी केही समथिङ क्रिचफ्स होला कि। ल हेर, फर्स्ट लले के भन्छ ल भन त, फर्स्ट लले के भन्छ विपन भन त ल, फर्स्ट लले के भन्छ?
Incoming current is equal to outgoing current.
हो, आउटगोइङ करेन्ट, ल ठिक छ, incoming current is equal to outgoing current, कति राम्रो भन्यो, तर लेख्दाखेरि चाहिँ अलिकति it states that भनेर अलिक मजाले जाउँ है त हामी।
Sum.
ल हेर त, it states that, ल म सँगसँगै सारा ल नोट हेर, यो सेम कुरा हो कि, त्यही भएर हेर त यसले के स्टेट गर्छ अरे भन्दा त the algebraic sum of के रे भन त ल, the algebraic sum of भन त करेन्ट्स है त, the algebraic sum of currents at a junction, at a junction है, फेरि at a junction, the algebraic sum of current at a junction of an electric circuit, electric circuit के त भन त, electric circuit is zero, is zero. यसलाई सिम्बोलिकल्ली हामीले कसरी देखाउने? Summation I is equal to zero. यो मैले भन्न खोजेको के हो भन्दा यो एउटा जङ्सन छ हेर है, म यहाँ बनाएर देखाउँछु।
जङ्सन, यो एउटा यस्तो खालको जङ्सन छ। जङ्सनमा ठिक छ, I1 भन्ने करेन्ट इन्कमिङ छ, I2 र हेर है, I2 र I3 भन्ने करेन्ट के छ? आउटगोइङ छ। हेर है त, I1 भन्ने करेन्ट इन्कमिङ भयो, I2 र I3 भन्ने करेन्ट के भयो? आउटगोइङ करेन्ट यदि भयो भनेदेखि हेर है त, भनेदेखि यो जङ्सनमा चाहिँ के हुन्छ अरे? ल भन्नु त, यो ल अनुसार यो जङ्सनमा चाहिँ के हुन्छ? यो लले के भनेको छ? Algebraic sum of current at a junction of an electric circuit is zero क्या। यो जे भन्ने एउटा जङ्सन मैले यहाँ एज्युम गरेँ भने यो जङ्सनमा करेन्टको भ्यालु जेरो हुनपर्छ। अब यो जङ्सनमा करेन्टको भ्यालु कसरी जेरो हुन्छ भनेर म एउटा एज्युम गर्नुपर्ने हुन्छ। हेर है त, मैले let us assume भनेर गर्ने है। कहिलेकाहीँ तिमीहरूलाई के सोचिन्छ भन्दा क्रिचफ्सको फर्स्ट ल स्टेट गर अनि त्यसको बारेमा चाहिँ अलिकति ब्रिफली एक्सप्लेन गर, फिगर बनाएर यताउता भनिदिरहेको बढी क्वेसन देखाएको छु क्या मैले। केभिएलको चाहिँ डाइरेक्ट एप्लिकेसन सोध्छ, डाइरेक्ट न्युमेरिकल सोध्छ है तिमीहरूलाई। तर केसिएलबाट चाहिँ यसको स्टेटमेन्ट लेख अनि यसको फिगर बना, यसलाई अलिकति ब्रिफमा भन भन्छ क्या। त्यही भएर म यहाँ लेखिदिन्छु है त। हामीले के एज्युम गर्ने भन्दा त इन्कमिङ करेन्टहरूलाई हेर त, इन्कमिङ करेन्ट्सहरूलाई मैले नेगेटिभ भनिदिएँ। तिमीहरूले इन्कमिङलाई पोजिटिभ, आउटगोइङलाई नेगेटिभ भन्न पनि पाउँछौ है त। मैले चाहिँ यहाँ के गरिदिएँ? आउटगोइङलाई के भनिदिएँ भन त? आउटगोइङलाई पोजिटिभ भनिदिएँ, ठिक छ। भनिदिइसकेपछि यति त भन्न पर्यो, हेर, एज्युम गर्न पर्यो, let us consider है त, let us consider त भन्नै पर्यो, ठिक छ।
इन्कमिङलाई पोजिटिभ राख्नु सर।
अब मैले के गर्छु अकर्डिङ टु the ल? हजुर,
इन्कमिङलाई पोजिटिभ।
होइन, तिमीले जे राखे पनि हुन्छ जटिन, एउटा यो भनेको एजम्सन हो क्या, बुझ्यौ नि? ल, आखिर आउने सेम हो।
बुझेँ कि तर त्यो इन्ट्रेन्स
तिमीले अब इन्कमिङलाई पोजिटिभ राखेर हेर, भन त, भन त।
अनि त्यहाँ यता गर्ने बेलामा कन्फ्युजन हुन्छ क्या। तपाईँ सँगै सँगै गर्ने बेलामा यता कन्फ्युजन हुन्छ, त्यही भएर।
होइन होइन, यस्तो यो कुरामा क्लियर हौ न, किन हो र?
होइन, क्लियर त छु कि, तर त्यो हेर्दाखेरि यता हुन्छ।
कन्फ्युज मान्न पर्दैन नि यार। एकोर्डिङ यहाँ हेर न, ए हो, ल ठिक छ। हेर त ल, एकोर्डिङ टु, हेर त, एकोर्डिङ टु the ल भन्छु कि यसलाई के भन्छु है, एकोर्डिङ टु the first लले हामीलाई के भनेको छ अरे भन्दा त यो जङ्सनमा चाहिँ करेन्टको अल्जेब्रिक सम के हुन पर्यो? जेरो हुन पर्यो। भनेपछि हाम्रो यहाँ करेन्टहरू के के छ हेरौँ त। हेर है त, अब यहाँ सबै करेन्टको म यहाँ सम लेख्छु, अल्जेब्रिक सम भनेको छु है मैले। अल्जेब्रिक सम भन्ने बित्तिकै सबैमा प्लस आउँछ, तर मैले इन्कमिङ करेन्टलाई माइनस, आउटगोइङ करेन्टलाई प्लस गरेको छु। भन्नुको मतलब यहाँ हेर है त, म के गर्छु भन्दा यहाँ जङ्सनबाट निक्लेको भित्र छिरेको सबै करेन्ट क्या, यो जङ्सनमा हुने सबै करेन्टको भ्यालु जेरो भनेको छ। भनेपछि के भयो? प्लस I3 भयो। अल्जेब्रिक के हो रे? सम। सम भनेको अल्जेब्रिक सम भनेको प्लस, प्लस के गर्छु फेरि? प्लस के गर्छु भन? I2 गर्छु हो। फेरि के गर्छु?
I two
plus गर्छु, तर अब गर्दा चाहिँ माइनस के गर्छु? I1 गर्छु।
minus I.
बुझिन्छ यो कुरा? Is equal to zero भयो र यही हो हाम्रो स्टेटमेन्ट भनेको, यही हो। The algebraic sum of current at a junction भनेको चाहिँ यही हो। हेर, बुझ्यौ? करेन्ट जङ्सनमा आउने सबै करेन्टहरू, चाहे इन्कमिङ होस् चाहे आउटगोइङ होस् है त। अब हाम्रो यहाँ के आयो भन त ल, I1 is equal to I2 plus I3 आयो। यहाँसम्म बुझ्छौ? यहाँबाट के कुरा पत्ता लाग्यो लु भन त? इन्कमिङ करेन्ट बराबर, यस, इन्कमिङ करेन्ट बराबर के भयो त लु भन त? आउटगोइङ करेन्ट भयो कि भएन? आउटगोइङ करेन्ट भयो कि भएन लु भन त, भन, सबैले भन त ल, यो कुरा मान्छौ?
सर, त्यो भन्दाखेरि जङ्सनमा जिरो हुन्छ भन्दाखेरि त्यहाँ बल्ब लाए पछाडि त्यो बल्ब बल्दैन त्यो जङ्सनमा?
अह, बल्दैन नि, बल्दैन।
हो।
करेन्ट जेरो भएपछि कहाँ बल्ब बल्छ त?
Got it, got.
Current zero भएको ठाउँमा कहाँ बल्ब बल्छ त जटिन? बल्दै बल्दैन नि। करेन्ट चाहिएन त बत्ती बल्नको लागि।
होइन, त्यो कन्फर्म गरेको।
तिमीले जङ्सनमा लगेर त बल्ब जोड्दै जोड्दैनौ नि। तिमीले त्यति गर्यौ भन्दाखेरि तिमीले साइन्स त के पढेको भन्दैला नि गाउँघरतिर त।
हल्का मुनि, हल्का मुनि गर्दै।
ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। हेर त ल, ल यसले कुन कुन प्रिन्सिपललाई फलो गर्छ? यसले कुन प्रिन्सिपललाई फलो गर्छ भन त ल। It follows the principle of, भन भन, तिमीहरूले पनि बोल्न पर्यो क्या, यो तिमीहरूको कलेजमा पढाइ भइसक्यो हेर।
Conservation of charge. Conservation of charge.
Yes, it follows the principle of conservation of, किन principle of conservation of charge?
Conservation of charge.
Charge loss.
मलाई कसैले भन्न सक्छ नि ल?
आएको करेन्ट बराबर गएको करेन्ट छ नि त।
आएको करेन्ट इक्वल टु गएको करेन्ट छ, अनि लस भए पछाडि त कहाँ equal?
Oh yes, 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 nice, nice, nice. In हेर, जति करेन्ट आइरहेको छ त्यति करेन्ट गइरहेको छ। हेर है त, म भनिदिन्छु। इन्कमिङ करेन्टलाई मैले I in भने भनेदेखि आउटगोइङ करेन्टलाई के भने? I out भनेदेखि हेर, जति करेन्ट आइरहेको छ त्यति नै करेन्ट बाहिर गइरहेको छ। भन्नुको मतलब त यो जङ्सनमा त भनेको it follows the principle of conservation of charge हुन्छ। ल, मैले यहाँ चार्ज मात्र लेखिदिन्छु। हेर त, कन्जर्भेसन अफ चार्ज कसरी? It follows the principle of conservation of charge है त। चार्ज चाहिँ यहाँ कन्जर्भ हुन्छ भनेको लस्ट हुँदैन क्या। करेन्ट लस्ट भएको छैन भने चार्ज कसरी लस्ट हुने हो र यार? किन भन्दा हामीलाई थाहा छ, क्यु is equal to के हो भन त ल। I is equal to के हो? क्यु बाई टी हो कि होइन? भनेको मतलब जति चार्ज जङ्सनमा इन्कमिङ छ upon the given time T भनेदेखि त्यति नै के छ भन त? चार्ज के छ? आउटगोइङ छ on a given time T। T र टी त सेम हुन्छ, अभियसली कटेर जान्छ। भन्नेको मतलब त क्यु इन बराबर क्यु आउट भइरहेछ कि छैन? मजाले भइरहेछ। भन्नुको मतलब यहाँनिर चार्ज कन्जर्भ भयो कि भएन? यो कुरामा बुझ है, बुझ। यो कस्तो भने बुकमा लेखिदिएको छ, यता सुनेको छ, उता सुनेको छ, अनि यो भयो भनेर बस्ने होइन, कसरी हो भनेर पनि हेर्ने हो। सिम्पल छ। I equal to Q by T। Current यदि सकिरहेको छैन, बाहिर गइरहेको छैन भनेदेखि चार्ज पनि बाहिर गइरहेको छैन है त। चार्ज पनि कन्जर्भ भइरहेको छ। ल खै त, यहाँ क्लासमा को को छौ भन्ने कुरा म पनि हेर्छु ल। अघि नै मलाई ऊ पढाउनेहरू चाहिँ गयो कि जस्तो लागिरहेको कि मलाई बोरिङ लागेर। एकचोटि म हेरेर आउँछु ल, क्लासतिर को को छ, को को छैन भनेर है त। मेरो स्क्रिन सेयर भएको छ अहिले?
भइरहेछ।
छैन रहेछ है त। ल, म एकचोटि यहाँ धेरै च्याट आएको छ, म हेर्छु ल। सात सात आठवटा आएको। ए, सेयर भइरहेको छ स्क्रिन। त्यसो भए त मैले अलिक च्याट पब्लिक गर्न नमिल्ला कि भन्छु है म अलिकति फेरि। ल है त। कसले के के भन्यौ, कसले के के भन्यौ? Equal to zero second. Yes, ठिक छ, ठिक छ रेनिसा, ठिक छ। तिमीले पहिला पनि मेरो क्लास लिएको हो नि, होइन? इलेक्ट्रिसिटी म्याग्नेटिजमको। सुदीपले भोट फर घन्टी एन्ड इलेक्ट्रिसिटी भनेर छ है। ठिक छ, ठिक छ। सुरुदेखि आएर छ धेरै ठाउँमा। ठिक छ रेनिसा, ल ल ल, ठिक छ। ल, सक्षम त गइसक्यो जस्तो छ क्लासबाट। छौ सक्षम क्लासमा तिमी छौ त? मलाई अघि नै सक्षम आयनले चाहिँ ऊ सुरु गर भनेको थियो जस्तो लाग्यो। केटाहरूले पहिले पढिसकेका हुन् कि, त्यही भएर। ए, पहिल्यैदेखि लिएको हो रियानाले पनि। रिभिजन हुन्छ ल रियाना।
रियाना। रियाना होइन, जियाना।
ओके, जियाना, जियाना, सरी। इङ्ग्लिस अलिक विक छ भनौँ कि के भनौँ। एक्चुली मैले स्याट दिएको थिएँ, स्कोर मेरो कम थियो क्या। So I can realize my English। अब भोकाब पनि इम्प्रुभ गर्नुपर्छ बिस्तारै। ठिक छ है त। पख है त, स्क्रिन खोइ सेयर भएन है। ल भयो है त। ल भयो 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 ल।
अचम्मैको कुरा रहेछ, न्युमेरिकल बुझ्ने मान्छेले भन्छ इङ्ग्लिस बुझिन बा।
है, होइन, इङ्ग्लिस नबुझ्ने पनि होइन। अब हेर न, उसको मैले रियाना भन्ने पढिरहेको थिएँ कि अस्तिदेखि, किन मैले राम्रोसँग नहेरेको हो कि। ल ठिक छ है त। ल ल, सेकेन्ड लमा जाउँ त। सेकेन्ड लले के भन्छ? मलाई रेनिसाले म्यासेज गरिसकेको रहेछ सेकेन्ड लको पनि। ल, सेकेन्ड लको भनौँ त। अरूले भन ल। जटिन, तिमी भन त, सेकेन्ड ल भने के हो? सेकेन्ड लको भने के हो भन्नाले सेकेन्ड लले के स्टेट गर्छ भन त। ल, भन्न पर्यो क्या, अलि एक्टिभ हुनु पऱ्यो क्लासमा। ल भन्न त जटिन, गफ मात्र गर्ने होइन नि त यार, अलिअलि त गफ गर्ने, अलिअलि पढ्ने हो नि त।
मैले फर्स्ट ल भनेको थिएँ, सेकेन्ड ल याद छैन।
हजुर हजुर।
फर्स्ट ल भनेको थिएँ मैले, सेकेन्ड ल चाहिँ थोरै याद छैन। केभिएल थियो होइन, केभिएल किर्चफ्स भोल्टेज भोल्टेज ल थियो समथिङ।
ए कसैलाई याद छ? निर्दोष भन्न सक्छौ?
Sigma E equals to sigma IR.
होइन, निर्दोष ट्राई गर्ने हो, ट्राई गर त।
यस्तो।
Algebraic sum of EMF is equals to algebraic sum of potential difference.
Sigma IR.
Yes, ल ल ल, ठिक छ। हेर त, ल हेर, सिम्पल छ है। हो, मैले उसले भनेको सायद सिद्धान्तले भने जस्तो लाग्छ। सिद्धान्त, म त्यही भनिदिन्छु है त। हेर त, हेर त, the algebraic sum of के हुन्छ अरे भन त? अल्जेब्रिक सम है, यसमा पनि अल्जेब्रिक सम अफ इएमएफ। मेरो एउटा फोन आयो ल, एक मिनट ल, एक मिनट है। यो फेरि उठाउनै पर्ने खालको फोन हो क्या, उहाँबाट सरले गर्नुभएको फोन हो क्या, क्ल्याम्पबाट। ल, एक मिनट।
सरी ल, एकछिन एकछिन, के गर्नु अब, कल पनि रिसिभ गर्न परिहाल्यो। त्यो सरले यो टपिककै बारेमा भन्न भएको रहेछ, डिस्कस गर्न खोज्नु भएको रहेछ। ठिक छ। के भयो यहाँनिर फेरि? ल ठिक छ, आइरहेछ नि। मैले यहाँ के लेख्दै थिएँ? The algebraic sum of, हेर त, the algebraic sum of EMF, हेर त, the algebraic sum of EMF is equal to, मेरो आवाज सुनिरहेछौ?
Yes sir,
सुनिरहेछ।
Algebraic sum of EMF is equal to भन त, को हुन्छ, के हुन्छ अरे? अल्जेब्रिक सम अफ है त, the algebraic sum of EMF is equal to algebraic sum of के त भन त?
Current
Potential difference.
के त भन त?
Product of current and
Over a close loop है, over a close loop, over a close loop भन त, भन, ओभर अ क्लोज लुप अनि
Of an electric circuit.
electric Circuit. यस, तिमीले हेर, यति कुरा चाहिँ के जानिराख भने अब पनि किर्चफ्सको यस्तो सिम्पल सिम्पल लहरू तिमीलाई आएन भनेदेखि हेर कति गाह्रो हुन्छ बोर्ड इक्जाममा भन्ने कुरा त नि मैले पनि भन्न सक्दिनँ, तिमीहरूले पनि सोच्न सक्दैनौ। जसरी पनि हुन्छ यो फर्स्ट ल र सेकेन्ड लको यो डेफिनेसन र सेकेन्ड लबाट सोध्ने न्युमेरिकल्सहरू चाहिँ आउँछ भने पनि याद गर, आउँदैन भने पनि याद गर, भित्तामा टाँसेर भए पनि याद गर, जसरी भए पनि याद गर, बोर्ड इक्जाममा चाहिँ गरेर आऊ है। यो भनेको आउट क्वेसन जस्तो हो, तर पनि मिलाउन कहिलेकाहीँ सकेनौ भनेदेखि धेरै गाह्रो पर्छ ल तिमीहरूलाई। बुझ्यौ नि? बुझ्यौ कि बुझेनौ? ल है त, अब हेर, एउटा हामी मेन कुरा पढ्छौँ ल यहाँनिर, एउटा हामी मेन कुरा पढ्छौँ, ठिक छ?
एउटा कुरा बुझाइदिनु न।
अब यहाँनिर हेर है त, अब यो भन त जटिन, जटिन बोले हो।
मैले यो पोटेन्सियल डिफरेन्स र यो भोल्टेज बुझेको छ कि, तर एक्चुअलमा चाहिँ बुझेको छैन हुन्छ नि, लाइक जसरी डिस्टेन्स र स्पिड बुझेको हुन्छ नि, त्यसरी चाहिँ फ्यामिलियर बुझेको छैन अहिलेसम्म।
ए, फ्यामिलियर हो नि, ल ठिक छ, ल ठिक छ, कति राम्रो क्वेसन सोध्यो। ल सबैजनाले सुन त, यो क्वेसन नि मलाई योभन्दा पहिला पनि कसैले सोधेर मैले भनिदिएको छु। ल इएमएफ र पिडीको बारेमा तिमीले अलिकति बुझ्न पर्यो होइन त? हेर, मजाले बुझाइदिन्छु।
इएमएफ चाहिँ बुझेको छु, त्यो अब त्यही पनि भन्दिनँ।
ल ओके, म तिमीहरूलाई इएमएफ भनेको के हो थाहा छ कसैलाई? ल भन त।
सेलभित्रको पोटेन्सियल डिफरेन्स।
त्यही त्यो पोटेन्सियल डिफरेन्स क्रिएट गर्न एउटा फोर्स हुन्छ नि, त्यही हो। चार्ज फ्लो गराउनको लागि इलेक्ट्रिसिटी।
यस्तो क्या, अब हेर, ल ल ल ल, अब हेर त, अब हेर है, अब एकछिन चुप्प लाग, 2 मिनट सुन। इएमएफ र पिडीमा तिमीहरूले आफ्नो कसलाई भने साथी सबैलाई पढाउन सक्ने भन्छौ है। म बोल्छु, चुप्प लाग, अनि 2 मिनटपछि सोध है त। ल हेर है त, इएमएफ भनेको के हो र पिडी भनेको के हो, म सिम्पल भाषामा बुझाउँछु है। ल हेर त, हेर है, मैले एउटा के जोडेँ त भन्दा मैले एउटा यसरी जङ्सन बनाएँ, ठिक छ। मैले एउटा यसरी, यो भनेको पोजिटिभ भयो, यो नेगेटिभ भयो है। एउटा यस्तो जङ्सन बनाएँ, ठिक छ। जङ्सन बनाएपछि यहाँ रजिस्टर पनि एड गरेँ, ठिक छ। यसरी एउटा जङ्सन बनाएँ। जङ्सन बनाएपछि यहाँ मैले के राखेँ, यहाँ मैले एउटा आर भन्ने रजिस्टर राखेँ, ठिक छ। आर भन्ने रजिस्टर राखिसकेपछि अब मैले स्विच अन गरेँ भनेपछि यहाँबाट करेन्ट फ्लो हुन थाल्छ। अब यहाँ के हामी कन्सिडर गरौँ भन्दा त यो करेन्ट, यो ब्याट्रीको चाहिँ यहाँ इन्टरनल रेजिस्टेन्स पनि छ भनेर कन्सिडर गरेँ है मैले आर भनेर, ठिक छ। अब हेर त, एउटा इलेक्ट्रोन है, फेरि एउटा मेरो कुरा सुन, एउटा इलेक्ट्रोनलाई चाहिँ खासमा इएमएफ भनेको के हो थाहा छ? एउटा इलेक्ट्रोनलाई चाहिँ यो ब्याट्रीले फनक्क घुमाउनको लागि कति एनर्जी खर्च गर्छ त्यही हो क्या इएमएफ भनेको। इएमएफको मिनिङ अरू केही पनि होइन। हेर, एउटा इलेक्ट्रोनलाई, हेर सुन त, एउटा इलेक्ट्रोनलाई चाहिँ फनक्क घुमाएर यहाँदेखि यहाँसम्म घुमाएर आफूसम्म ल्याउनको लागि जति एनर्जी यसले खर्च गर्छ नि त्यही नै ब्याट्रीको इएमएफ हो। हेर म फेरि भनिदिन्छु, फर इक्जाम्पल, ल हेर है त, फर इक्जाम्पलमा जाउँ है त, म फर इक्जाम्पल दिएँ है त। यो एउटा इलेक्ट्रोनलाई चाहिँ ब्याट्रीले 10 जुल एनर्जी दियो है त। हेर है त, एउटा इलेक्ट्रोनलाई यो ब्याट्रीले 10 जुल एनर्जी दियो। यो कुरा हेर, तिमीहरूले कहीँ खोजेर नि भेटाउँदैन इएमएफ र पिडीको बारेमा, त्यति मजाले म भनिदिन्छु, सुन है। यो के गर्यो रे, यो ब्याट्रीले यो इलेक्ट्रोनलाई 10 जुल एनर्जी दियो, दिएर बाहिर निकाल्यो। यो इलेक्ट्रोन घुम्दै घुम्दै यहाँ पुग्यो। हेर, यहाँ पुगिसकेपछि फर इक्जाम्पल are भनेको त रजिस्टर हो। अब रजिस्टरमा त एनर्जी खर्च हुन्छ, किन भन्दा त्यसलाई त रजिस्टर त बत्ती छ भने त बत्ती बाल्न पर्यो। यो रियल फ्याक्ट हो है। हेर, 10 जुल एनर्जी बोकेर गयो इलेक्ट्रोनले। अब यहाँनिर हेर, बत्ती छ भने बत्ती बाल्न पर्यो, फ्यान छ भने फ्यान घुमाउन पर्यो। फर इक्जाम्पल यसले यहाँनिर एउटा के भन्छौ अब यसलाई तिमीहरू, एउटा यसले यहाँनिर बत्ती बाल्नको लागि चाहिँ बाल्नको लागि चाहिँ 9 जुल एनर्जी खर्च गर्यो, ठिक छ। 9 जुल एनर्जी खर्च गर्यो, खर्च गरेपछि अब बाँकी एनर्जी बोकेर यो फर्केर आयो। अब कति जुल छ यसमा रिमेनिङ भन त, 1 जुल एनर्जी हो कि होइन?
अब 1 जुल एनर्जी यसले फर्काएर लिएर आयो। फर्काएर लिएर आइसकेपछि यहाँनिर पनि त हामीसँग ब्याट्रीको के छ भन त? रजिस्टेन्स छ नि त। हो, यो ब्याट्रीको रजिस्टेन्सलाई ओभरकम गर्नको लागि त्यसले 1 जुल एनर्जी खर्च गर्छ। त्यो गरेपछि फेरि यहाँ यो यहाँ पुग्छ, पोजिटिभ टर्मिनलमा पुग्छ। यो पोजिटिभ टर्मिनल पुगिसकेपछि फेरि त्यसले 10 जुल एनर्जी पाउँछ, फेरि घुम्छ, फेरि 10 जुल एनर्जी पाउँछ, फेरि घुम्छ, फेरि 10 जुल एनर्जी पाउँछ, फेरि घुम्छ। घुम्दा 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 यो ब्याट्री सकिएर जान्छ। अब हेर, यसले 10 जुल एनर्जी दिनै छोड्छ के। भन्नुको मतलब तिमीहरूको घरतिर एउटा टर्च लाइट थाहा छ तिमीहरूलाई? पहिला पहिला आउँथ्यो नि त्यो इमर्जेन्सी लाइट भनेर। त्यो लाइट तिमीहरू कस्तो भनेदेखि चार्जिङवाला होइन, अझ मतलब चार्ज गर्न नमिल्ने खालको तिमीहरूलाई कुनै पनि डिभाइसहरू चलाऊ, त्यो ब्याट्री सकिँदै जान्छ भनेपछि तिमीहरूले ऊ त घुमाएको छौ नि होइन, मोटरहरू त चलाउँछौ नि होइन, तिमीहरू त साइन्स पढ्ने स्टुडेन्टहरू, एक्जिबिसन यताउता त्यो युज हुने मोटर हुन्छ नि, त्यो मोटरमा तिमीहरूले के जोड्छौ भन त?
ब्याट्री।
एउटा ब्याट्री जोड्छौ, पसलबाट किनेर ल्याएर जोड्छौ, जुन चाहिँ के गर्न मिल्दैन, चार्ज गर्न मिल्दैन, त्यसले डिस्चार्ज मात्र गर्छ है त। त्यो ब्याट्री ल्याएर जोड, तिम्रो मोटर सुरुमा त यति स्पिडले घुम्छ, यति फनन सुरुमा घुम्छ, 15, 20, 30, 40 मिनट कति पावरको ब्याट्री ल्याएको छौ त्यो अनुसारले घुम्छ। अब हेर, अब त्यो घुम्न कम हुँदै जान्छ। किन कम हुँदै जान्छ भन्दा हेर है, किन कम हुँदै जान्छ थाहा छ भन्दा अब जुन ब्याट्रीले दिने 10 जुल, सुरुमा त इनिसियली ब्याट्रीले 10 जुल एनर्जी दिइरहेको थियो भन्दा 10 जुल एनर्जी यहाँ 9 जुल एनर्जी ड्रप भइरहेको थियो, स्पिडले घुमिरहेको थियो। अब ब्याट्रीले एनर्जी कम दिन थाल्छ। अब यसमा पावरै सकिसक्यो ब्याट्रीमा भनेदेखि यसले अब 8 जुल दिन थाल्छ, 7 जुल दिन थाल्छ। भनेपछि अब यहाँनिर कम ड्रप हुन थाल्छ क्या। यहाँ कम ड्रप भइसकेपछि के हुन्छ? अभियसली हामीलाई थाहा छ, यहाँ कम ड्रप भइसकेपछि अब यहाँनिर जुन स्पिडले घुम्नु पर्यो त्यो स्पिडले घुम्नै पाउँदैन क्या। तिमीले बत्ती बाल्न खोज्छौ भने सानो मधुरो बत्ती बलिदिन्छ, हो कि भन न, मधुरो बत्ती बलिदिन्छ। अब त्यसै गरी तिमीले फ्यान घुमाउन खोज्छौ भनेदेखि बिस्तारै घुमिदिन्छ, हुँदा हुँदा फ्ल्याटै सकिएर जान्छ क्या। त्यो भनेको इएमएफ भयो। र अब पिडी भनेको चाहिँ केही होइन, यो 9 जुल एनर्जी यहाँ ड्रप भएको छ नि, यो 9 जुल एनर्जी ड्रप भएको छ, हामी यसैलाई पिडी भन्छौँ अर्को भाषामा, बुझ्यौ? किन भन्दा हामीलाई थाहा छ नि त यार, पिडी भनेको त के हो भन त? Work done per unit charge हो क्या। वर्क डन पर युनिट के हो अरे त? चार्ज हो। भन्नुको मतलब त हेर त, भन्नुको मतलब त यो आर भन्ने रजिस्टरमा फर इक्जाम्पल फ्यान छ, ठिक छ। यो फ्यान घुमाउनको लागि 1 कोलम चार्जले जति वर्क डन गर्छ नि त्यसैलाई हामी पिडी भन्छौँ, बुझ्यौ यो मेरो कुरा? भनेको यहाँनिर 9 जुल एनर्जी चाहिँ पिडी भयो, यो 10 जुल छ नि एनर्जी, जुन 10 जुल भनेको चाहिँ के भयो? इएमएफ भयो। भनेपछि यहाँनिर कुन बढी हुँदो रहेछ भन त, इएमएफ कि पिडी?
इएमएफ।
अभियसली इएमएफ भनेको त सोर्स हो नि त यार, ब्याट्रीको लागि इएमएफ त के हो? सोर्स हो। भन्नुको मतलब यो त के हुन्छ? सधैँभरि म्याक्सिमम हुन्छ। पिडी भनेको त के हो? खर्च भएको एनर्जी हो नि त। पिडी भनेको त पोटेन्सियल कति भोल्टले ड्रप भयो भनेर हामी बुझ्छौँ क्या बुझ्दाखेरि। यो भनेको चाहिँ ड्रप भएको एनर्जी जस्तो भयो, यो के हुन्छ? सधैँभरि कम हुन्छ। त्यही भएर एउटा इम्पोर्टेन्ट रिलेसन तिमीहरूले 11मा पढ्यो होला, इएमएफ चाहिँ के हुन्छ? सधैँभरि greater or equals to PD हुन्छ। हेर, इएमएफ त पिडी भन्दा सधैँभरि ठुलो हुने भइ नै हाल्यो। कति बेलामा इक्वल्स टु हुन्छ भन त ल? कति बेलामा इएमएफ र पिडी चाहिँ बराबर हुन्छ?
बिचमा रेसिस्टर छैन भने, बिचमा रेसिस्टर छैन भने।
हो, ब्याट्रीको हो, यस, यदि तिमीले ब्याट्रीको इन्टरनल रेजिस्टेन्सलाई नेग्लेक्ट गरेको छौ भनेदेखि चाहिँ के हुन्छ अरे भन त ल? यसको भ्यालु चाहिँ नेग्लेक्ट हुन्छ है। यहाँनिर हामीले जति पनि गर्ने सिम्पल सिम्पल न्युमेरिकलहरू छ, हामी पोटेन्सियोमिटरमा गएर चाहिँ ब्याट्रीको इन्टरनल रेजिस्टेन्स पनि हेर्छौँ। तर यदि हेर है त, यदि तिमीले अहिलेसम्म गर्ने नर्मल नर्मल क्वेसनहरू, फर इक्जाम्पल तिमीहरूलाई कस्तो दिन्छ भने क्वेसनमा यसरी यहाँ 12 भोल्टको यसरी जोडेर दिन्छ, यहाँ जान्छ अनि यहाँनिर यस्तो भनेर दिन्छ, अनि यहाँ चाहिँ कति भोल्टेज आयो, कति भोल्टेज ड्रप भयो यताउता भनेर दिन्छ। भनेको मतलब ब्याट्रीको इन्टरनल रेजिस्टेन्सलाई क्यालकुलेट हामीले गर्नु पर्दैन क्या। यदि छुट्टै स्मल are भनेर दिएको छ भने चाहिँ ब्याट्रीको इन्टरनल रेजिस्टेन्स हो भनेर बुझ्ने, तर होइन नर्मली दिएको छ भने के गर्ने रे? 12 भोल्ट। हेर, इएमएफ र पिडी क्लियर भयो कि भएन? यहाँ भएको च्याटमा भएको सबैले भन त ल। आजसम्म तिमीहरूले राम्रोसँग बुझेकै थिएनौ होला जस्तो लाग्छ हेर मलाई, तर अहिले क्लियर भयो कि भएन ल? ट्रुली भन त सबैजनाले।
त्यो कुन केसमा इक्वल हुन्छ, रेसिस्टर नहुँदा कि इन्टरनल रेसिस्टेन्स नहुँदा?
इन्टरनल रेजिस्टेन्स नहुँदा नि। कसले जटिन बोलिरहेको छु हो?
होइन, मैले फेरि अझ एकपल्ट क्लियर चाहिँ गर्न खोजेको अघि चाहिँ भन्नु।
भन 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 न भन, क्लियर यस्तो हो क्या जटिन, हेर न, इएमएफ भनेको त तिमीलाई पख ल, पख ल एकछिन ल, ठिक छ। सबैले भन त एकचोटि, बुझ्यो कि बुझेनौ? सिद्धान्तले बुझ्यो कि बुझेनौ? यहाँ अरू को को छौ?
बुझ्न त
एकदम सबैले भन्नु पर्यो है त।
बुझेँ सर।
अनुरोधले भन, विपुलले भन, सबैले भन त ल। क्रिस्टिना, दीक्षा, म नयाँ नयाँ नामहरू देखिरहेको छु, सबैले भन त एकचोटि, इएमएफ पिडी चाहिँ बुझ्यो कि बुझेनौ? हेर, यति मजाले भनेको छु, बुझ्न पर्छ तिमीहरूले यो कुरा। हेर, बुझाएको छैन भने यदि भन है ल, फेरि भन ल, यदि बुझाएको छैनौ सर जस्तो लाग्छ भनेदेखि भन है, सबैले भन, च्याट गर भन ल। जटिलले सोधेको क्वेसन म फेरि एकचोटि भनिदिन्छु ल जटिन, हेर त के भनेको भन्दा त इएमएफ भनेको चाहिँ के अरे भन त, टोटल एनर्जी ब्याट्रीले कति दियो भन्ने कुरा हो क्या। 10 जुल एनर्जी ब्याट्रीले दिइरहेछ भनेदेखि त्यो इएमएफ भयो। अब त्यो गएर खर्च भयो यहाँनिर यो फ्यान घुमाउनलाई, बत्ती बाल्नको लागि भनेको भोल्टेज ड्रप भयो। 9 जुल ड्रप भयो भनेपछि 1 जुल बाँकी छ। यही 1 जुलले गएर के गर्छ? यहाँनिर ब्याट्रीभित्र भएको इन्टरनल रेजिस्टेन्सलाई ओभरकम गर्छ, फेरि यहाँ आइपुग्छ, फेरि ब्याट्रीले 10 जुल दिन्छ, फेरि घुमेर यहीँ आइपुग्छ, फेरि दिन्छ। गर्दा यो प्रोसेस चलिरहन्छ। चल्दा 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 ब्याट्रीमा आफूसँग भएको त ब्याट्रीले के गर्ने हो? केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने हो। अब त्यसमा भएको के हुन्छ? अब भनौँ मतलब अब त्यो जति पनि बन्नुपर्ने एनायन क्याटायनहरू चाहिँ बन्न कम हुँदै जान्छ नि त, हो कि भनौँ न, कम हुँदै जान्छ। कम हुँदै गइसकेपछि के गर्छ? यसले पनि एनर्जी कम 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 दिन्छ, बत्ती धिम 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 हुँदै ब्याट्री सकियो भन्छौँ हामी, त्यहाँबाट त्यसलाई फालिदिन्छौँ है। कुरो यति क्लियर छ जटिन? ल, कहीँ कहीँ कन्फ्युजन छ भन त।
मलाई दुईटा केसमा कन्फ्युजन छ।
ल भन, ल भन, कन्फ्युजन भन त।
त्यो फर्स्टमा सपोज मैले त्यहाँदेखि त्यो रेसिस्टर हटाइदिएँ अनि इन्टरनल रेसिस्टेन्स चाहिँ छ, मैले बिचमा केही पनि राखिनँ, सिधा वायर लिएँ अनि ब्याट्रीदेखि ब्याट्रीमै वायर मतलब एक अर्कैसँग कनेक्ट गरिदिएँ।
एकचोटि तिमी घरमा गरी हेर न, तिम्रो सर्ट सर्किट भनेको त्यही त हो नि। जटिन।
अनि त्यतिखेर चाहिँ सर्ट सर्किट हुन्छ। अँ, त्यही। अनि मैले इन्टरनल रेसिस्टेन्स चाहिँ मानिनँ अनि रेसिस्टर चाहिँ राखेँ भने त्यतिखेर इक्वल हुन्छ इफ?
सर्ट सर्किट। अँ, तिमीले इन्टरनल रेजिस्टेन्स मानेनौ, तिमीले मानेनौ, डाइरेक्ट चाहिँ इन्टरनल रेजिस्टेन्स मानेनौ भनेदेखि चाहिँ के हुन्छ? इएमएफ र पिडी चाहिँ हामी बराबर मान्छौँ नि त। किन भन्दा हेर न, 1 जुल चार्ज यदि यहाँ के अरे 1 जुल एनर्जी यसलाई चाहिएन भनेदेखि त 9 जुल नै यसले दियो, 9 जुल नै खर्च भयो, 9 जुल नै आयो भने जस्तो हुन्छ नि त। ब्याट्रीले पनि क्यालकुलेट गरेर मात्र पठाउँछ क्या। किन भनेर फेरि तिमीहरू हेर, अब म धेरै डिपमा गइरहेको जस्तो मलाई फिल भइसक्यो होइन। यस्तो क्या, जस्तै तिमीहरू कुनै पनि डिभाइसलाई चलाउँदाखेरि हेर, फर इक्जाम्पल यो डिभाइस यति यति भोल्टको ब्याट्रीले चल्छ, यो डिभाइस यति भोल्टको ब्याट्रीले चल्छ भनेर त्यहाँ तोक दिएको हुन्छ। ल, हो क्या भन त? त्यो भनेको मतलब यही हो क्या। भनेको मतलब त्यो लोडलाई चाहिँ यति यति जुलको एनर्जी चाहिन्छ अनि मात्र त्यो ब्याट्रीले दिन सक्छ भन्ने हुन्छ क्या, बुझ्यौ नि? त्यही भएर चाहिँ हामी सधैँभरि सेलेक्ट गर्छौँ नि त, हो क्या भन न? यो डिभाइस चलाउनलाई चाहिँ यति भोल्टको ब्याट्री चाहिन्छ, अर्को डिभाइस चलाउनलाई चाहिँ त्यति भोल्टको चाहिन्छ भनेर हामी सेलेक्ट गर्छौँ नि त। ल, मैले यसलाई मेटाएँ। ल, I hope that है सबैजनाले बुझ्यौ। यो नबुझ्ने कोही पनि छैन जस्तो लागेको छ है मलाई। नबुझ्या भए अझै भन ल। इएमएफ र पिडी बुझेन भने हेर, 12 सकिन लागिसक्यो, के भन्ने अब, 9तिरै थियो थिएन तर राम्रोसँग पढाइँदैन।
क्वेसनमा क्वेसनमा त्यो इन्टरनल रेजिस्टेन्सको केही पनि भनेको छैन, अनि त्यतिखेर पिडी र इएमएफ म जे पनि भने राइटै हुन्छ होइन?
बराबर भयो क्या, बराबर भयो। तिमीलाई नर्मल्ली क्वेसनमा कहिले पनि त्यो सोध्दैन क्या, बुझेनौ जटिन? तिमीलाई नर्मल्ली कहिले पनि सोध्दैन।
बुझेँ।
अब हेर, अब हामी मेन मेन पार्टमा जान्छौँ यसको। अब यो भनेको इएमएफ र पिडी हो, बुझ्यौ होला, I hope so. अब एउटा मेन पार्टमा जान्छौँ हामी। अब त्यो मेन पार्ट भनेपछि के हो? म एउटा लुप बनाउँछु, त्यो लुपमा चाहिँ कसरी हिँडेर न्युमेरिकल सल्भ गर्ने भनेर सेकेन्ड लको म नेपालीमा लेखाउँछु ल, पोइन्ट बाई पोइन्ट टिप ल सबैले। योभन्दा पहिलाको क्लास पनि मैले नेपालीमै लेखाएको हेर तिमीहरूलाई। अहिले पनि हेर, यो रजिस्टर होला, यसलाई मैले R1 भनिदिएँ नि त, ठिक छ है त। यो एउटा लुपमा कसरी हिँड्ने भनेर नि स्टुडेन्टहरूलाई कन्फ्युजन छ क्या मेबी है त, छ भन्ने लाग्छ मलाई। त्यही भएर मलाई चाहिँ गराइदिन मन लाग्छ क्या राम्रोसँग। ठिक छ, भन त, कोही बोलिरह हो र?
कन्फ्युजन छ भनेको सर, अलिक राम्रैसँग बुझाइदिनु होला यो चाहिँ।
ए ल ल ल, शिवानी, तिमी अनम्युट गरेर म रेस्पोन्ड गर्दै गर ल मलाई मैले भनेको कुराहरूमा।
हजुर।
ल ल ल, ठिक छ, ल ठिक छ शिवानी, ल तिमी मलाई रेस्पोन्ड गर ल कि सर यहाँ बुझिरहेको छु, यहाँ बुझिरहेको छुइनँ भनेर। हेर न, जसले बुझाएको छैन उसलाई बुझाउने हो नि त, अरूले त सुन्दा पनि भइहाल्यो नि। हेर त ल, एबी ल सिडी भनेर यो एउटा मैले लुप बनाएँ, ठिक छ। यस्तो खाले लुप तिमीहरूलाई क्वेसनमा दिन्छ भने एउटा लुप छ, यो एउटा लुप छ है त। अब यो लुपमा तिमीहरूलाई चाहिँ सेकेन्ड लले हामीलाई चाहिँ अननोन कहिलेकाहीँ रजिस्टेन्स, कहिलेकाहीँ अननोन इएमएफ, कहिलेकाहीँ अननोन करेन्टको भ्यालु निकाल्न यताउता यताउता सोधिरहेको हुन्छ क्या, बुझेको बुझेनौ? सोधिरहेको हुन्छ। सोधि पख ल, अझ म सिम्पल लुपमा जान्छु, अलिकति गाह्रो मान्छौ कि भन्ने मात्र हो। अझै म सिम्पल लुपमा गएँ पख ल। यो तलको म ऊ हटाइदिन्छु, एउटा ऊ हटाइदिन्छु, अनि त्यहाँबाट म यसलाई अर्को केसमा गएर मात्र हाल्छु। म यसलाई सिम्पल लुपमा जान्छु है त, किन भन्दा बेसिकबाटै जाउँ न, कहाँ रकेट साइन्स पढ्ने होइन, केही होइन, सजिलो गरी पढ्ने हो, बुझेर पढ्ने हो है त। ल ल हेर त, ल हेर, हेर है त।
ल, सुरुमा के गर्ने भन्दा यो लुपहरू आयो है त। अब यो लुपमा हिँड्दाखेरि वान बाई वान पोइन्ट टिप ल, म यहाँ नेपालीमै लेखिदिन्छु है त, मेरो इङ्ग्लिस त्यति राम्रो छैन हेर, म नेपालीमै लेखिदिन्छु, ठिक छ। सुरुमा के गर्ने भन्दाखेरि करेन्टको तिमीले बाटो फिक्स गर्ने, हेर है, म नेपालीमा लेखिदिन्छु। करेन्टको बाटो फिक्स गर्ने है त। टिप ल, टिप है, सबैजनाले टिप। योभन्दा अगाडि पढिसकेको छौ यदि भनेदेखि तिमीहरूले त्यही नोट पल्टाएर हेर। करेन्टको बाटो फिक्स गर्ने है त। सुरुमा करेन्टको बाटो फिक्स गर्ने, हामीलाई सुरुमा करेन्टको बाटो फिक्स गर्न आउन पर्छ ल। करेन्टको बाटो फिक्स कसरी गर्ने भनेको करेन्ट सधैँभरि ब्याट्रीको पोजिटिभ टर्मिनलबाट सुरु भएर नेगेटिभ टर्मिनलमा इन्ड हुन्छ भन्ने कन्भेन्सन छ नि त हामीसँग। भनेपछि E1बाट मैले I1 भन्ने करेन्टलाई सुरु गराएँ। सुरु गराएँ भनेपछि यो यताबाट हिँड्दै हिँड्दै हिँड्दै, यो मैले मेरो पोइन्टर हेर त, हिँड्दै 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 यहाँ पनि I1 नै आइरहेछ, यहाँ पनि के आइरहेछ त, I1 नै आइरहेछ। हिँड्दै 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 यहाँ पनि I1 नै आइरहेछ, यहाँ पनि I1 नै आइरहेछ। गएर के भयो, ब्याट्रीमा के भयो, करेन्ट फर्केर गयो। यहाँसम्म क्लियर छ? करेन्टको बाटो हामीले फिक्स गऱ्यौँ। Shivani, are you clear? Hello Shivani, respond please. Clear छौ शिवानी?
हजुर सर।
ल ल ठिक छ, रेस्पोन्ड गर ल टाइममा। तिमीलाई करेन्टको बाटो फिक्स गर्न आयो। करेन्टको बाटो फिक्स गर्न आइसकेपछि अब आफ्नो बाटो फिक्स गर्ने। हेर, करेन्टको बाटो मात्र फिक्स गर्ने होइन, अब आफ्नो बाटो पनि तिमीले फिक्स गर्ने, आफ्नो बाटो फिक्स गर्ने है त। अब आफ्नो बाटो के गर्ने रे, फिक्स गर्ने हो के। आफ्नो बाटो फिक्स गर्ने भनेको तिमी कसरी आफ्नो बाटो फिक्स गर्छौ? आफ्नो बाटो भनेको मतलब आइदर तिमी हेर त, आइदर तिमी क्लकवाइज हिँड्न पाउँछौ यो लुपमा, अर तिमी एन्टी क्लकवाइज हिँड्न पाउँछौ, यो चोइसको कुरा हो है। आइदर तिमी यो लुपमा क्लकवाइज हिँड्न पाउँछौ आफ्नो बाटो फिक्स गर्दाखेरि, भनेको मतलब तिमी कसरी हिँड्ने भनेर डिसाइड गर्न पाउँछौ ल। एन्टी क्लकवाइज हिँड्न पाउँछौ अर। ल भन त शिवानी, तिमी कुन बाटो हिँड्ने, क्लकवाइज कि एन्टी क्लकवाइज? तिम्रो चोइसको कुरा हो ल।
Clockwise sir.
ल क्लकवाइज हिँड्छौ, ल ठिक छ, मैले क्लकवाइज भनेर यसरी लुप बनाइदिएँ। ठिक छ शिवानी, यहाँसम्म क्लियर छ। आफ्नो बाटो तिमीले फिक्स गर्यौ, सुरुमा करेन्टको बाटो फिक्स गर्यौ, त्यहाँपछि आफ्नो बाटो तिमीले फिक्स गर्यौ। आफ्नो बाटो भनेको तिमी के गर्यौ, तिमी एन्टी क्लकवाइज हिँड्यौ भनेर फिक्स गर्यौ, ठिक छ।
यो त एन्टी क्लकवाइज हो।
जटिन भन त के भने?
होइन, हजुरले क्लकवाइज भन्नुभयो अनि एन्टी क्लकवाइज।
ए ठिक छ ठिक छ, केही भयो, यताउता कहिले काहीँ छिटो बोल्दाखेरि बिग्रिन्छ, मैले एन्टी क्लकवाइज गरेँ नि त। ल ठिक छ है त। ल आफ्नो बाटो नि फिक्स भयो। आफ्नो बाटो फिक्स भइसकेपछि अब हामी करेन्ट र हामी सँगसँगै हिँड्ने क्या। अब के गर्ने रे हेर त, करेन्ट र हामी है त, हामी भनेको हामीले फिक्स गरेको बाटो, हामी सँगै हिँड्ने। अब के गर्ने रे, सँगै हिँड्ने। यो यहाँसम्म क्लियर छ। अब के गर्ने, सँगै हिँड्ने, कुनै एउटा पोइन्टबाट सँगै हिँड्ने है त। सँगै हिँड्ने कहाँबाट भन्दा कुनै एउटा पोइन्टबाट, जहाँबाट हिँडे पनि भयो, आफ्नो आफ्नो इच्छाले हिँड्ने है। कुनै एउटा पोइन्टबाट हिँड्ने है त, कुनै एउटा पोइन्टबाट।
सर त्यो
हजुर भन त।
I one I one I one अनि रेसिस्टरदेखि पास भएर पनि I1 छ कि त्यो I2 हो?
अब I1 नै हो नि जटिन, तिमीले मैले सिरिज बनाइरहेको छु अनि हेर त एउटै लुप बनिरहेको छ, करेन्ट त कहीँ डिभाइडै भयो। यस्तो हो क्या जटिन, हेर न, करेन्ट भनेको चाहिँ सधैँ कसरी बुझ भन्दा एउटा तिमी गाउँघरतिर बस्छौ यदि भनेदेखि गाउँघर नै पर्दैन, यो काठमाडौँतिरको घरतिर पनि ट्याङ्कीमा पानी माथि चढाउनको लागि एउटा पाइप युज भएको हुन्छ नि, त्यो पाइपमा बग्ने पानी जस्तै हो क्या करेन्ट भनेको। हेर तिमीले त्यो करेन्टलाई त्यो पाइपलाई चाहिँ अरू पाइपसँग कतै जोड्यौ भनेदेखि के हुन्छ भन त, फेरि त्यो भाँचिएर अरू पाइपमा पनि जान्छ करेन्ट।
वाटर डिभाइड।
अनि हेर पानी पाइपमा भाँचिएर अरू पाइपमा पनि जान्छ, अलिकति करेन्ट उता पनि भनेको अलिकति पानी यता पनि जान्छ भने जस्तो भयो क्या। यस्तो यस्तो क्या जटिन, लु हेर त,
होइन, त्यो रेसिस्टरदेखि पास हुँदाखेरि त्यो हुँदैन।
कहाँ रजिस्टरबाट करेन्ट पास हुँदाखेरि करेन्टको भ्यालु कहाँ कम हुन्छ?
भोल्टेज चाहिँ ड्रप।
हुँदैन हुँदैन।
भोल्टेज।
ल फेरि म एकचोटि बुझाइदिन्छु ल, हेर त, हेर ल, फर इक्जाम्पल यो एउटा पाइप छ, यो एउटा पाइपमा पानी फ्लो भइरहेको छ है जटिन, सुन है, सुन ल शिवानी तिमी पनि सुन है।
हजुर।
यो एउटा पानी फ्लो भइरहेको छ, यो पानी फ्लो भइरहेको छ भनेपछि यो पाइपमा मैले अर्को साइड साइड पाइप ल्याएर यसरी जोडिदिएँ, यसरी यो पाइपमा जोडिदिएँ, यही एउटा जङ्सनबाट फेरि अर्को ठाउँमा लगेर पाइप यसरी जोडिदिएँ, ठिक छ। अर्को पाइप पनि यहाँ जोडिदिएँ, ल यहाँ मैले जोडिनँ, यहाँ सोद्धाखेरि डाइरेक्ट बडी यहाँबाट झर्छ। ल हेर त, अब यो पाइपमा चाहिँ तिम्रो वाटर कति भन्छौ, अब फर इक्जाम्पल मानौ न त, ल 1000 लिटर चाहिँ के भइरहेको थियो पानी यहाँ यो पाइपमा आइरहेको थियो भनेपछि अब यो पाइपमा र यो पाइपमा के भएर जान्छ भन, डिभाइड भएर जान्छ कि जाँदैन करेन्ट? अभियसली जान्छ नि त। कुन कुन पाइपमा बढी जान्छ? जुन पाइपको साइज ठुलो छ त्यही पाइपमा बढी जान्छ, हो कि होइन पानी?
भनेको मतलब जुन पाइपको साइज ठुलो छ यो पानी त्यही पाइपमा जान्छ, लास्टमा जाने कहाँ हो? फेरि ग्राउन्डमै हो पानी। करेन्ट पनि सेम त्यस्तै हो कि। हेर, करेन्टलाई के गर्छ भन्दा त दुईवटा बाटोले बाटो छुट्टिन्छ भने करेन्ट पनि छुट्टिन्छ, बाटै छुट्टिँदैन भने करेन्ट सेम हुन्छ। त्यही भएर त हामी सिरिजमा करेन्ट सेम भन्छौँ नि यार। सिरिज भनेको कस्तो खालको कम्बिनेसन? काहीँ पनि भाँचिँदैन, काहीँ पनि ब्रेक हुँदैन क्या। ब्याट्रीबाट सुरु हुन्छ, सिधै गएर ब्याट्रीमै गएर एन्ड हुन्छ। तर प्यारलमा के हुन्छ? ठाउँ ठाउँमा भाँचिरहेको हुन्छ नि त। भाँचिँदाखेरि करेन्ट हेर, यहाँ जस्तै पाइप भाँच्यो भने के भयो? पानी डिभाइड भयो। त्यसै गरी करेन्ट पनि यस्तै पाइप हो क्या। तारमा चाहिँ करेन्ट आइरहेको हुन्छ भनेपछि पाइप भेट्टा त्यसले अरू ब्रान्चिङ भेट्टाउने बित्तिकै त्यो ब्रान्चिङतिर गइहाल्छ। बुझ्यौ त? बुझ्यौ जटिन? कुरा क्लियर छ? कहिले पनि चेन्ज हुँदैन है, कहिले पनि चेन्ज हुँदैन। मिसकन्सेप्सन नराख्ने, ठिक छ? सानो सानो कुरा सोध, नबुझेको कुरा सोध्न पाउँछौ तिमीहरूले। ल हेर त, अब करेन्ट र हामी सँगसँगै हिँड्ने अरे है त। कुनै एउटा पोइन्टबाट भनेको छु मैले भनेपछि शिवानी, हामी कुन पोइन्टबाट हिँड्ने लु भन त? एबाट हिँड्ने कि डीबाट हिँड्ने कि सीबाट हिँड्ने, बीबाट हिँड्ने, तिम्रो इच्छा भन त शिवानी। ल, म कहाँबाट हिँड्ने?
एबाट।
एबाट। ल ठिक छ शिवानी, हेर, एबाट हामी हिँड्न सुरु गऱ्यौँ है त। एबाट हिँड्न सुरु गऱ्यौँ है। हेर त, करेन्ट पनि हाम्रै डाइरेक्सनमा छ, हामी पनि त्यही बाटो हिँडिरहेको छौँ। यी हेर त, ल भनेपछि यसरी घुमेको छु भने यसरी हेर, करेन्ट पनि यसरी हिँडेको छ, हामी पनि यसै गरी हिँडिरहेको छौँ है त। अब हिँड्दै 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 आयौँ, यहाँ आइपुग्यौँ हामी पनि, करेन्ट पनि हामी सँगसँगै आइरहेछ है। यो चाहिँ म हो, यो तलको चाहिँ करेन्ट हो है, यो I1 भन्ने करेन्ट हो। मैले कतिचोटि देखाउनु देखाएको देखाइछु। ल हेर त, यो भन्ने अब हामी कहाँ आइपुग्यौँ रे? R2मा आइपुग्यौँ, ठिक छ। अब हेर है, अब फेरि एउटा कुरा टिप, यदि लेख त, नेपालीमा लेख त, यदि हेर त, यदि करेन्ट र म, करेन्ट र हामी, हेर त, करेन्ट र हामी एउटै बाटो, करेन्ट र हामी एउटै बाटो है त, करेन्ट र हामी एउटै बाटोमा हिँडी, कसरी भन्ने, करेन्ट र हामी एउटै बाटो, सरी, करेन्ट र हामी एउटै डाइरेक्सन भन न, बाटो नभन, किन भन्दा यहाँ त हामी सेम डाइरेक्सनमा हिँडिरहेको छौँ नि त। करेन्ट र हामी एउटै डाइरेक्सनमा हिँड्दा, करेन्ट र हामी एउटै डाइरेक्सनमा हिँड्दा यदि हेर है त, यदि के भेट्यो भन त, करेन्ट र हामी एउटै डाइरेक्सनमा हिँड्दा यदि रजिस्टर भेट्यो भने, रजिस्टर के त भन त, भेट्दा भनौँ न, रजिस्टर भेट्दाखेरि साइन के लेख्ने? हेर त ल, साइन के लेख्ने? SIGN हुन्छ ल, सरी, साइन के लेख्ने, प्लस कि माइनस?
प्लस।
नो, करेन्ट र हामी एउटै बाटो हिँडेका छौँ, बाटोमा रजिस्टर भेट्यो भने साइन माइनस हुन्छ शिवानी, साइन माइनस। यति कुरा बुझ। हेर, करेन्ट र हामी एउटै बाटो हिँड्दै आइरहेछौँ, करेन्ट र हामी एउटै बाटो, बिचमा रजिस्टर भेट्यो भनेदेखि अब यहाँ भी is equal to मैले आइआर लेख्न पाउँदिनँ, माइनस I1 R2 लेख्नुपर्ने हुन्छ, ठिक छ। अहिले के लेख्नुपर्छ त म लास्टमा लेखेर देखाइहाल्छु, तर यति कुरा बुझ न, करेन्ट र हामी एउटै बाटो एउटै डाइरेक्सनमा हिँड्दाखेरि रजिस्टर भेट्दा के गर्ने? साइनलाई चाहिँ
नेगेटिभ।
माइनस भन्ने है त, माइनस भन्ने। ल हेर, फेरि हेर है त, ल फेरि अब के गर्ने रे? अब यसैको उल्टो क्या, अब यसैको उल्टो हेर त, यदि करेन्ट र हामी चाहिँ, मैले भाइस भर्सा पनि भन्न सक्थेँ, तर हामी म अलिक त्यस्तो गर्दिनँ क्या। हेर, यदि करेन्ट र हामी चाहिँ अपोजिट डाइरेक्सनमा हिँड्दा, अपोजिट डाइरेक्सनमा हिँड्दा है त, यहाँ अपोजिट डाइरेक्सनमा केस छैन क्या, अपोजिट डाइरेक्ट, त्यही भएर मैले छुट्टै तल लेखिदिएको। यदि करेन्ट र हामी अपोजिट डाइरेक्सनमा हिँड्दा के भेट्यो भन त, रजिस्टर भेट्दा है त, मैले अलि मिलाएर लेखाएको छु, बुझ न तिमीहरू, बुझ्नु ठुलो कुरा हो क्या। रजिस्टर भेट्दा चाहिँ के गर्ने भन त, अपोजिट साइन के गर्ने, साइन के गर्ने रे? अभियसली प्लस गर्ने है त। प्लस गर्ने भनेको मतलब कस्तो त हेर त ल, यहाँ एउटा रजिस्टेन्स छ आर भन्ने, हेर है शिवानी, यहाँ एउटा रजिस्टेन्स छ आर भन्ने, ठिक छ। करेन्ट यताबाट आइरहेको छ आई भन्ने करेन्ट, हामी चाहिँ यो यताबाट आइरहेको छौँ कि हामी यताबाट आइरहेको छौँ, करेन्ट यताबाट आइरहेको छ। लु हेर न, हामी यो डाइरेक्सनबाट आइरहेको छौँ, करेन्ट यताबाट आइरहेको छौँ भने दुइटाको हाम्रो डाइरेक्सन त अपोजिट भयो नि त। सो यहाँनिर चाहिँ हामी के लेख्छौँ भन्दा साइन प्लस गर्छौँ, भनेको V is equal to plus IR गर्छौँ है त। यहाँनिर कति भोल्टेज ड्रप भयो भनेर हेर्दा प्लस आइआर गरिन्छ। ल शिवानी, यहाँसम्म क्लियर छ?
क्लियर छ सर।
ल क्लियर छ, ओके, ल ठिक छ। अब हेर त, अब अर्को कुरा है त, अर्को कुरा, अब अर्को कुरा, अब सधैँभरि हेर है, सधैँभरि अप the potential हेर त। ल म अब म फेरि हिँड्छु है त, म फेरि हिँड्छु, त्यहाँपछि फेरि म बोल्छु हेर त। ल अब हेर है, म यहाँबाट अब म यहाँ आइपुगेको थिएँ, यहाँ आइपुगेपछि मैले यहाँ साइन माइनस हुन्छ भनेर भनिहालेँ। अब त्यसैको अपोजिट के हुन्छ पनि मैले भनिहालेँ। अब म यहाँबाट हिँड्दैछु है त। अब यहाँबाट म हिँड्दैछु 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 हिँड्दैछु, यहाँ पनि हिँड्दैछु, सँगसँगै हिँडिरहेको छु करेन्ट र सँगसँगै, कहीँ पनि केही पनि भेटेको छैन है, कहीँ पनि केही पनि भेटेको छैन। हिँड्दै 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 गर्दा अब म ठ्याक्कै यहाँ आइपुगेँ, ब्याट्री भाटामा आइपुगेँ। हेर त, ब्याट्रीबाट पोजिटिभ, हेर नेगेटिभ टर्मिनलबाट ब्याट्रीको पोजिटिभ टर्मिनल जानु भनेको अप the potential हो कि डाउन the potential हो शिवानी भन त ल। ब्याट्रीबाट म नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनल जान्छु भने अप the potential कि down the potential Shivani? Try गर न, ट्राई गर, जे भने पनि हुन्छ क्या, ट्राई गर त। हेर है, ब्याट्रीबाट, हजुर भन त ल, कसले? गरिमा चौधरी।
पोजिटिभ प्लेट त्यो हायर प्लेट होइन, हाई पोटेन्सियल होइन पोजिटिभ प्लेट।
सुन न, म हिँड्दै गर्दा, सुन है फेरि जटिन, सुन है, सुन ल कुरा, म हिँड्दै गर्दा ब्याट्रीको नेगेटिभ टर्मिनलबाट नेगेटिभबाट पोजिटिभतिर गइपुगेँ भनेदेखि मैले मेरो पोटेन्सियल अप गरेँ कि डाउन गरेँ लु भन त?
Up up up.
हो, यस, मैले आफ्नो पोटेन्सियल अप गरेँ। सो ब्याट्रीको जहाँनिर हेर, अब यहाँ हिँड्दै गर्दा हेर है, अब यो हिँड्दै गर्दा हिँड्दै गर्दा यहाँनिर ब्याट्रीको पोटेन्सियल के भयो? अप भयो नि त। यहाँनिर ब्याट्रीको पोटेन्सियल अप भयो भनिसकेपछि अब यहाँनिर के हुन्छ भन्दा प्लस E1 हुन्छ। बुझ्यो कि बुझेनौ? ब्याट्रीको पोटेन्सियल अप भएको छ भने प्लस साइन युज गर्ने है। यो साइनमा यतिजनालाई कन्फ्युजन छ नि साँच्ची भने, ठिक छ, बुझ्नुपर्छ। हेर, अप the potential के भयो? अप the potential है, यो बुझ ल फेरि भोलि। Up the potential in battery हेर है, ब्याट्री भेटिन्छ बाटोमा, बाटोमा त के के भेटिन्छ, के के भेटिन्छ होइन, मान्छे भेटिन्छ, सामान भेटिन्छ, सबै थोक भेटिन्छ।
त्यो माइनस are खालि एकपल्ट छुट्टै भनिदिनु न।
ल ओके, सबै भनिदिन्छु जटिन, नआत्त्यौ न।
त्यत्रो एक्सप्लेन गर्नु पर्दैन।
ल ठिक छ, यो मैले सिम्पल लुप गरेको, अलिकति कम्प्लेक्स लुप पनि म गराउँछु, नआत्त्यौ न यार, तिमीले आत्त्यौ भने त अनि हुन्छ त। ल, up the potential in battery के गर्ने? प्लस साइन युज गर्ने। त्यसै गरी यसको कन्ट्रास्ट भन्छु कि कन्ट्रास्ट भन्नु, सरी, यसको के भन्ने, यसलाई यसको अपोजिट भनौँ न, भाइस भर्सामा के हुन्छ भन त? Down the potential. For example यस्तो केस भइदियो। ल म डाउन the पोटेन्सियललाई पनि गराइदिन्छु गराउन चाहिँ, तर यस्तो भयो र कस्तो भयो भन्दा, कस्तो भयो अरे भन्दा यस्तो एउटा यहाँ यो एउटा ब्याट्रीको यो प्लस छ, यहाँ माइनस छ हेर है। म के गरेँ, म यहाँबाट हिँड्दै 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 आएँ, मेरो मात्र हेर्ने हो, ब्याट्रीले करेन्टको डाइरेक्सन हेर्दैन, ब्याट्रीले करेन्टको डाइरेक्सन सुरुमा अलरेडी फिक्स गरिदिन्छ। फिक्स गरिदिएपछि अब ब्याट्रीलाई मतलब छैन करेन्ट जतासुकैबाट पास होस्, ब्याट्रीले भनेको करेन्ट डाइरेक्सन फिक्स गरिदिने हो। त्यहाँबाट ब्याट्रीले खासै मतलब केही कुरामा पनि राख्दैन, ठिक छ। अब ब्याट्रीले मात्र के हेर्छ भने तिमी कताबाट हिँडिरहेको छौ भनेर मात्र हेर्छ। तिमी अब हेर त, यो साइडबाट तिमी आयौ भनेदेखि के हुन्छ, यहाँ पोटेन्सियल अप हुन्छ कि डाउन हुन्छ भन न ल। पोजिटिभ टर्मिनलबाट नेगेटिभ तिमी झऱ्यौ नि त यार, हेर न, प्लसबाट माइनस झरेको हो नि त। तिमीसँग प्लस भने धेरै पैसा थियो, माइनस भएर तिमी लो, तिमी धनी झरेको हो नि त, झरेको जस्तो देख्यो, तिम्रो डाउनफल देख्यो कि देखिएन? त्यही भएर के गर्ने अरे भन त ल, डाउन the potential चाहिँ के हुन्छ सधैँभरि ब्याट्रीको? Down the potential in battery चाहिँ के हुन्छ ल भन त?
माइनस हुन्छ।
माइनस साइन युज गर्छौँ है त हामी। ल, केही कन्फ्युजन छ? केही कन्फ्युजन छ?
छैन।
छैन।
सर।
छैन भनेपछि ल म एकचोटि त्यो माथिकै लुपमा चाहिँ के हुन्छ भनेर ल सल्भ गरिदिन्छु है शिवानी।
त्यो एकपल्ट भनिदिनुहोस् न, equals to IR को माइनस वान।
ल हेर त, म अब त्यही, अब मैले सब ल सबै मैले साइन कन्भेन्सन रेडी बनाएँ, अब म त्यही माथिको लुपलाई मात्र सल्भ गरिदिन्छु। ल हेर, अब मैले प्लस माइनस त भनेँ, तर अब के बुझ्यो के बुझेन। ल E1 यता दिएको छ, यतापट्टि दिएर यतापट्टि अर्को एउटा रजिस्टर दिएको छ, यसलाई मैले R1 भने, यसलाई मैले R2 भने, यसलाई ए भने, यसलाई बी भने, यसलाई सी भने, अघिकै सेम हो है। अब कसरी सल्भ गर्ने भनेर मात्र देखाएको। सुरुमा के गर्ने, करेन्टको बाटो फिक्स गर्ने। करेन्टको बाटो के हुन्छ, प्लसबाट सुरु हुन्छ है। I1 भन्ने करेन्ट मैले फिक्स गरेँ है त। ल आई भन्ने करेन्ट, दुईवटा करेन्ट छैन यहाँ, सेम करेन्ट छ। आई भन्ने करेन्ट बाटोमा फिक्स गरेँ, आई भन्ने करेन्ट मैले फिक्स गरेँ, ठिक छ। आई भन्ने करेन्ट फिक्स गरेँ, मैले आफ्नो बाटो फिक्स गरेँ। अघि नै शिवानीले भने जस्तो मैले एन्टी क्लकवाइज नै गएँ है त, एन्टी क्लकवाइज नै गएँ। एन्टी क्लकवाइज हिँड्दै गर्दा अब म यो पोइन्टबाट हिँड्न सुरु गरेँ है, अहिलेको जस्तै। ल हेर त, म यो पोइन्टबाट हिँडेँ हिँडेँ, यहाँ केही भेटेको छैन है, यहाँ केही भेटेको छैन। हिँड्दै हिँड्दै आएँ, यहाँनिर भेट्यो। करेन्ट पनि यता, म पनि यता, प्लस कि minus?
Minus sir.
Yes, minus के गर्ने, आई गर्ने, R2 गर्ने हो। माइनस आइआर टू किन गरेको भन्दा अल्जेब्रिक सम अफ के चाहिँ मैले जेरो भनेको छु भन त। Algebraic sum of E is हो, यस भनेको E is equal to yes Yes, त्यही भएर मैले आइआर गरेँ, बुझ्यौ त।
EMF is equal to algebraic sum.
किन भन्दा मलाई त यहाँ यो यहाँ भइरहेको टोटल के भन्छु यसलाई पोटेन्सियल डिफरेन्सलाई जेरो बनाउँछ नि त, त्यही भएर मैले सबैलाई के गर्छु, माइनस आइआर प्लस आइआर लेख्छु। E1 भनेको त ब्याट्री आफैमा एउटा भइहाल्यो, यसलाई केही पनि गर्नु परेन। ल ठिक छ, यहाँसम्म आइपुगेँ, यहाँ बुझ्यो होला है। यो करेन्ट I छ, यहाँ R2 छ भनेदेखि IR2 गरेँ, बुझ्यो होला। अब यहाँबाट फेरि म हिँड्दै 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 गएँ, केही भेटेको छैन बाटोमा, हिँड्दै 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 गएँ, केही भेटेको छैन बाटोमा, यहाँ आइपुगेँ। ल यहाँ आइपुगेपछि भन त अब मैले के गरौँ? अब मैले भन त प्लस E1 गरौँ कि माइनस E1 गरौँ शिवानी, भन त। ल मैले यहाँ अप the potential कि डाउन the potential भन त? ब्याट्रीको सानोबाट ठुलोमा गइरहेको छु कि, साइज हेर न, यो सानो छ साइज, यो ठुलो छ। यस, अप the potential के हुन्छ अरे सधैँभरि? प्लस हुन्छ। अप the potential के हुन्छ? यस, प्लस के लेखौँ? E1 लेख्न पाउँछु मैले शिवानी, भन त?
हजुर।
त्यहाँबाट फेरि हिँड्दै हिँड्दै म कहाँ आइरहेको छु? यहाँसम्म म आइपुग्नुपर्छ है। यहाँबाट आउँदै आउँदै गर्दा करेन्टको र मेरो डाइरेक्सन के छ अरे शिवानी? सेम छ कि डिफ्रेन्ट?
सेम।
सेम छ। सेम छ भनेपछि मैले प्लस गर्ने कि माइनस गर्ने?
माइनस।
होइन नि, हेर न, करेन्टको र मेरो डाइरेक्सन सेम छ अनि बाटोमा रजिस्टर भेट्यो भने त माइनस गर्न पर्छ नि, माइनस IR2 गर्नुपर्छ। अनि फेरि हिँड्दै हिँड्दै म यहीँ आइपुग्छु। यहीँ आइपुगेपछि के हुन्छ? टोटल अल्जेब्रिक सम जिरो हुन्छ। अब यसलाई यसो मिलाएर लेख्छौ भनेदेखि कति भयो? E1 is equal to कति भयो भन त। ल यो सबै यतापट्टि गयो है त, सरी यता आयो R1 हो, IR2 plus IR1 भयो है त। यसलाई मिलाएर लेख्छौ भनेदेखि त्यही E is equal to IR1 plus R2 आयो। अब तिमीहरूले यहीँबाट न्युमेरिकली सल्भ गर्न सक्छौ, धेरै कुरा यहाँबाट सल्भ गर्न सकिन्छ है।
दुई दुईवटा R2।
भन त भन।
दुईटा R2 जस्तो देखियो।
ए R1 plus R2 हो, दुईटा R2 होइन, होइन जटिन। यो कुरा बुझ्यो कि बुझेनौ? यो मैले नेपालीमा लेखाइदिएको छु है, यो कुरा मैले यहाँ हेर त नेपालीमा लेखाइदिएको छु।
बुझ्यो।
यो सबै यो नेपालीमा स्क्रिनसट गर्छौ भने नि गर, टिप्छौ भने नि टिप, हेर त्यो अनेक थरीकाबाट किताबमा दिएको छ। मलाई थाहा छ म्याक्सिमम् स्टुडेन्ट कन्फ्युजन हुन्छ नि यो कुरामा, तिमीहरू हुनु पनि जेन्युन हो है, तर अलि ढिलो भइसकेको छ भन्ने मात्र हो कि कन्फ्युजन पनि पहिल्यै भइदियो भए सल्भ हुन्थ्यो। अब एकदम टाइम कम छ, मजाले पढ्नुपर्छ क्या, त्यही भएर लु लु भन त, यतिलाई